नेपालमा ठेक्का प्रणालीको परिवर्तन, सबैभन्दा कम पैसा कबुल गर्नेले ठेक्का नपाउने। हाम्रो सरकारी ठेक्कापट्टामा ठ्याक्कै उल्टो नियम चल्थ्यो, जसले सबैभन्दा कम पैसा कबुल गर्छ उसैले ठेक्का पाउँथ्यो। तर परिणाम के हुन्थ्यो? वर्षौंसम्म पुल बन्दैनथे, पिच गरेको एक महिनामै सडक उक्किन्थ्यो र ठेकेदारहरू पैसा लिएर फरार हुन्थे। तर अब यो भद्रगोल सधैँका लागि अन्त्य हुने भएको छ। नेपालको इतिहासमै विकास निर्माण र ठेक्का प्रणालीलाई आमूल परिवर्तन गर्ने गरी सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083 जारी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत असार 25 गते प्रमाणीकरण गरेको यो नयाँ कानुन अनुसार अब आगामी दिनमा सबैभन्दा कम रकम कबुल गर्नेले ठेक्का नपाउन सक्छ। मूल्य 30% भन्दा बढी घटाएर अन्धाधुन्द ठेक्का हाल्नेहरूको बोलपत्र अब सिधै खारेज हुनेछ। यति मात्र होइन, समयमै फाइल अड्काएर बस्ने सरकारी हाकिमलाई अख्तियार लाग्ने र बदमासी गर्ने ठेकेदारलाई ठगी र कृत्य मुद्दामा सिधै जेल हाल्नेसम्मको कडा व्यवस्था गरिएको छ। आखिर यो नयाँ ऐनले नेपालको विकासको गति कसरी बदल्दैछ? यसमा समेटिएका मुख्य 17वटा क्रान्तिकारी परिवर्तनहरू के के हुन्? दर्शकवृन्द, अहिलेसम्म नेपालको सार्वजनिक खरिद कानुनमा एउटा व्यवस्था थियो, न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र अर्थात् सबैभन्दा कम रकम कबुल गर्नेले ठेक्का पाउने। यही व्यवस्थाको फाइदा उठाएर ठेकेदारहरूले आयोजनाको वास्तविक लागतभन्दा आधा मूल्य घटाएर ठेक्का लिन्थे र पछि गुणस्तरहीन काम गर्ने वा कामै छाडेर भाग्ने गर्थे। तर अब नयाँ कानुनले यो समस्यालाई जरैदेखि उखेलिदिएको छ। अब प्राप्त भएका सबै बोलपत्रदाताहरूको रकमको औसत अङ्क निकालिनेछ र त्यो औसत अङ्कसँग सबैभन्दा नजिक भएको र सरकारी लागत अनुमानभन्दा बढी नभएको ठेकदारलाई मात्र छनौट गरिनेछ। अझ महत्त्वपूर्ण कुरा, यदि कसैले सरकारी लागत अनुमानभन्दा 30% भन्दा बढी मूल्य घटाएर ठेक्का हालेको छ भने त्यस्तो बोलपत्रको मूल्याङ्कन नै गरिने छैन, अर्थात् यो सिधै डस्टबिनमा जानेछ। यसले गर्दा न्यून गुणस्तरको सामान सप्लाई गर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति सधैँका लागि रोकिने अपेक्षा गरिएको छ। नेपालमा विकास नहुनुको अर्को मुख्य कारण थियो सरकारी प्रक्रियाको लामो र झन्झटिलो समय। एउटा ठेक्का आह्वान गर्दा महिनौ बित्थ्यो। संशोधित ऐनले प्रक्रियाका लागि लाग्ने समय अवधिलाई निकै छोट्याइदिएको छ। पहिले राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा सूचनाको अवधि 45 दिन राख्नु पर्थ्यो, अब त्यसलाई घटाएर सिधै 21 दिन बनाएको छ। यदि पहिलो पटकमा ठेक्का परेन वा पुनः आह्वान गर्नु परेमा 7 दिनको अवधि राखेर सूचना निकाल्न सकिनेछ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरको ठेक्का भएमा सूचनाको अवधि पहिले 45 दिनको रहेकोमा अब 30 दिन र पुनः आह्वान गर्दा 15 दिन मात्र राखे पुग्नेछ। यति मात्र होइन, पहिले 15 दिनको अवधि राख्नुपर्ने सिलबन्दी दर भाउको सूचना अब मात्र 7 दिनमा आह्वान गर्न पाइनेछ। यसले गर्दा योजनाहरू द्रुत गतिमा अघि बढ्नेछन्। दर्शकवृन्द, भर्खरै मात्र अमेरिका र इजरायलले इरानमा गरेको सैन्य कारबाहीपछि अन्तर्राष्ट्रिय बजारमा इन्धन र निर्माण सामग्रीको मूल्य तीव्र रूपमा बढेको हामी सबैलाई थाहा छ। यसले गर्दा नेपालका निर्माण व्यवसायीहरूले मूल्य समायोजनको माग गर्दै काम ठप्प पारेका थिए। तर पुरानो कानुनमा 12 महिनाभन्दा कम अवधिको ठेक्कामा मूल्य समायोजन गर्ने व्यवस्था नै थिएन। संशोधित ऐनको दफा 55मा यसलाई व्यावहारिक बनाइएको छ। अब 12 महिनाभन्दा कम अवधिको खरिद सम्झौता भए पनि यदि युद्ध, आपूर्ति श्रृङ्खलामा अवरोध, महामारी, नाकाबन्दी वा यस्तै काबु बाहिरको परिस्थिति सिर्जना भए श्रम, इन्धन, उपकरण वा ढुवानी लागतमा अस्वाभाविक मूल्य वृद्धि भएको पुष्टि भएमा सरकारले मन्त्री परिषदबाट स्वीकृत कार्यविधि अनुसार मूल्य समायोजनको भुक्तानी गर्न सक्नेछ। यसले अन्तर्राष्ट्रिय सङ्कटका बेला पनि नेपालका विकास आयोजनाहरू नरोकिने वातावरण बनेको छ। पहिले सानो आकारको भेरिएसन अर्थात् आयोजनाको लागत वा डिजाइन थोरै मात्र परिवर्तन गर्नुपर्दा पनि फाइल उपसचिवदेखि मन्त्री परिषदसम्म पुर्याउनु पर्थ्यो। फाइल मन्त्री परिषद पुग्दा 6 महिना बित्थ्यो र काम रोकिन्थ्यो। अब त्यो व्यवस्था खारेज भएको छ। 5% सम्मको भेरिएसन आदेश राजपत्राङ्कित तृतीय श्रेणीको प्रमुख अर्थात् शाखा अधिकृत हाकिमले नै स्वीकृत गर्न सक्नेछ भने 15% भन्दा माथिको जुनसुकै भेरिएसन भए पनि विभागीय प्रमुख डिजीले नै स्वीकृत गर्न सक्नेछ। अब मन्त्री परिषदमा फाइल लैजाने झन्झट हटेको छ। त्यस्तै नेपालमा ठुला ठेकेदारले ठेक्का लिने र साना ठेकेदारलाई काम लगाउने तर पैसा नदिने ठुलो रोग थियो। अब नयाँ ऐनले सब कन्ट्र्याक्टरलाई सुरक्षा दिएको छ। यदि मूल ठेकेदारले सब कन्ट्र्याक्टरलाई पैसा दिएन भने सरकारी निकायले नै त्यो रकम यकिन गरी मूल ठेकेदारको कार्य सम्पादन जमानत वा रिटेन्सन मनीबाट कट्टा गरेर सब कन्ट्र्याक्टरलाई सिधै भुक्तानी गरिदिनेछ। साथै अब सब कन्ट्र्याक्टरले गरेको कामको अनुभवको प्रमाणपत्र मूल ठेकेदारले नै दिन सक्नेछ, जुन यसअघि सम्भवै थिएन। अब कुरा गरौँ यो ऐनको सबैभन्दा कडा र स्वागतयोग्य पाटोको। अहिलेको ऐनमा निर्माण व्यवसायी, आपूर्तिकर्ता र परामर्शदातालाई फौजदारी कसुरमा कारबाही गर्न सकिने नयाँ दफा थपिएको छ। ऐनको दफा 58 क अनुसार सरकारी निकायबाट उपलब्ध गराइएको पेशकी रकम यदि कुनै ठेकेदारले बदनियतपूर्वक जुन कामका लागि लिएको हो त्यो बाहेक अन्य प्रयोजनमा खर्च गरेमा उसलाई ठगी र कृत्य अन्तर्गत फौजदारी कारबाही गरिनेछ, अर्थात् ऊ सिधै जेल जानुपर्नेछ। त्यस्तै सरकारी हाकिमहरूले पनि अब सुख पाउने छैनन्। धेरैजसो सरकारी अधिकारीहरू कमिसनको चक्करमा वा जिम्मेवारबाट पन्सिनका लागि निर्णय नगरी फाइल लुकाएर बस्थे। अब समयमा निर्णय नगर्नेलाई पनि यो ऐनले अख्तियार दुरुपयोग भ्रष्टाचार मानेको छ। आफ्नो अधिकार क्षेत्रभित्र गर्नुपर्ने निर्णय, स्वीकृत वा सिफारिस समयमै नगरेमा त्यस्ता पदाधिकारीलाई विभागीय कारबाही मात्र हुने छैन, बरु ती अधिकारी कार्यरत सार्वजनिक निकायलाई नेपाल सरकारले उपलब्ध गराउने अनुदान समेत रोक्का गरिनेछ। सरकारी हाकिम र ठेकेदार दुवैलाई एक आपसमा बाँध्ने यो कडा प्रावधान पनि हो। पहिले समय अगावै काम सक्ता ठेकेदारले मात्र बोनस पाउँथे, तर अहोरात्र खटिने सरकारी इन्जिनियर वा कर्मचारीले केही पाउँदैनथे। तर अब राष्ट्रिय गौरवका आयोजना वा रूपान्तरणकालीन आयोजना तोकिएको सुरु सम्झौता अवधिभित्रै सम्पन्न गराउने कर्मचारीलाई सरकारले प्रोत्साहन बोनस दिन सक्ने कानुनी व्यवस्था गरेको छ। यसले कर्मचारीहरूमा काम गर्ने उत्साह थप्नेछ। यसका साथै सरकारी निकायहरूलाई आपूर्तिकर्ता छनौट गर्न र मालसामान खरिदमा प्राविधिक सहयोग पुर्याउन प्रधानमन्त्री कार्यालय मातहत रहने गरी एक शक्तिशाली सरकारी खरिद सेवा कार्यालय स्थापना गरिने भइएको छ। यसले अब जथाभावी हुने सरकारी खरिदलाई पारदर्शी बनाउन मद्दत गर्नेछ। अनलाइनबाटै तोकिएको सीमासम्म सोझै सामान खरिद गर्नका लागि सरकारी ई मार्केट प्लेसको व्यवस्था समेत ऐनमा गरिएको छ। दर्शकवृन्द, सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083 ले निर्माण व्यवसायीहरूका पुराना र व्यावहारिक मागहरू जस्तै मूल्य समायोजन, सब कन्ट्र्याक्टर भुक्तानीलाई सम्बोधन त गरेको छ नै, सँगसँगै काम चोर्ने ठेकेदार र फाइल अड्काउने हाकिमहरूको सातो समेत उडाइदिएको छ। कम पैसा हालेकै भरमा ठेक्का हत्याउने र देशको अर्बौं बजेट फ्रिज गराउने क्रोनी क्यापिटलिजम वा झोले ठेकेदार प्रथाको अब नेपालमा अन्त्य हुने निश्चित देखिएको छ। तर कानुन कागजमा जतिसुकै राम्रो भए पनि यसको कडा कार्यान्वयन हुन्छ कि हुँदैन, मुख्य कुरा त्यो नै हो। के बालेन शाहको नेतृत्वको वर्तमान सरकारले यो ऐतिहासिक कानुनलाई देशको विकास बदल्ने अस्त्र बनाउन सक्ला? कमेन्ट गर्न नभुल्नुहोला। आजलाई भने यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।